नै स्ट्रङ देखिरहेको थिएँ मैले फर्स्टको टुर्नामेन्टदेखि नै, र सरासर सबै टिमलाई 3-0 हान्दाखेरि चाहिँ एकदम खुसी लाग्यो।
जस्तो यहाँले अस्ट्रेलियाबाट आउने बित्तिकै मैले एउटा इन्टरभ्यू पनि लिएको थिएँ र त्यति बेला तपाईँले 3वटा टुर्नामेन्ट खेल्न म आएको छु र सम्भवतः तिनैवटामा उपाधि हात पार्ने एउटा लक्ष्य थियो र त्यो लक्ष्य आज पुरा भयो जस्तो लाग्छ।
लक्ष्य थियो।
के भन्नुहुन्छ यस विषयमा?
सर, यो सबै श्रेय मैले जहिले पनि हाम्रो मेरो गुरु, हाम्रो सबैजनाको गुरु कुमार सरलाई नै दिने गरेको छु होइन। सबै यो टिम यस्तो राम्रो भइरहेको छ, त्यो भएर अब धेरै खुसी छु, आफ्नो टिम देखेर प्राउड छु। सबैजनाले माया गरिदिनु भएको छ, सबैको आशीर्वाद लिएर अगाडि बढिरहेको छौँ, त्यो भएर एकदम खुसी छु।
अब एक हप्तामा तपाईँ पुनः अस्ट्रेलिया फर्किँदै हुनुहुन्छ। एउटा टिमसँग एउटा माया पनि पहिल्यैदेखिको माया थियो, अझ यो 3वटा गेममा सँगसँगै खेल्नुभयो, एउटा माया पनि गाँसिएको छ र यो टिमलाई निरन्तर उपाधि पनि दिलाउनु भयो। अब फर्किँदै हुनुहुन्छ, फेरि यो टिम फेरि के होला भन्ने कतिको चिन्ता छ?
चिन्ता छ तर विश्वास पनि छ, अब राम्रो भइरहेको छ। आजदेखि बेस्ट ब्लकर सुनिताले पनि पायो, सुमित्रा बेस्ट प्लेयर भयो, सबैजनाको राम्रो भयो। सल्ना बुढाको त्यत्तिकै राम्रो भइरहेको छ, अरू बेन्चको प्लेयरहरू पनि त्यत्तिकै स्ट्रङ छ हाम्रो। त्यही भएर चिन्ताभन्दा पनि टिममा धेरै विश्वास दिएको छ अब चाहिँ।
एनभिए लिग पनि अब केही दिनमा नेपाल भलिबल सङ्घले गर्दैछन्, त्यो लिगमा पनि एउटा च्यालेन्जिङ छ, किनभने 3वटा उपाधि हात पारिसकेपछि चौथो उपाधिको लागि पनि एउटा च्यालेन्जिङ छ। कि फेरि फर्किनुहुन्छ त्यो खेलको लागि अथवा के सोच्नुहुन्छ?
यो गेमको लागि चाहिँ फर्किँदिनँ होला, तर मेरो यो अहिले म बिनाको टिमले पनि जित्छ भनेर चाहिँ आशा गरेको छु।
टिममा तपाईँ गइसकेपछि पनि कुन कुन टिम चिजलाई सुधार गर्नुपर्छ जस्तो लाग्छ? यहाँले एउटा मेन भूमिकामा स्पाइक गरिराख्नु भएको थियो, तपाईँ गइसकेपछि त्यो मुभमेन्ट तपाईँ हेर्नुभयो होला, अजय कुमार सरले तपाईँ हुँदाखेरि ढुक्क भएर खेलाडीहरू खेलिरहेको थियो, प्रतिभा दिदी हुन्छ हामी ढुक्क छौँ भनेर, तपाईँ नहुँदाको क्षेत्रमा के हेर्नुहुन्छ?
मलाई लाग्छ मैले खेलेर गेम जितेको होइन कुनै पनि, अहिले सबै हाम्रो गेम जित्नुको रिजन चाहिँ सुमित्रा हो, सुनिताहरू हो। सबै ब्लक जति पनि ब्लक भइरहेको छ, जति पनि स्पाइक्सहरू भइरहेको छ, मैले पहिला ब्याकफुटबाट धेरैवटा बलहरू हान्नु पर्थ्यो, अहिले एउटा पनि हान्नु परेको थिएन होइन। त्यो भएर मैले गरेर त्यस्तो गेममा केही पनि असर छैन जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यही भएर म बिना पनि टिम स्ट्रङ छ भन्नुको रिजन नै त्यही हो। धेरैजना प्लेयरहरू चाहिँ अलरेडी राम्रो भइरहेको छ, कतिपय चाहिँ स्कोर्सहरू लिड हुँदाखेरि चाहिँ अलिकति आत्तिने बानी छ, त्यो पनि अब बिस्तारै गेम खेल्दै गएपछि सबै जुनियरहरू हो नि त, त्यो पनि अब राम्रो हुँदैछ। त्यो भएर अरू टिमभन्दा चाहिँ स्ट्रङै देखेको छु मैले।
नेपाली भलिबलमा भन्छ नि प्रतिभा बिनाको टिम चाहिँ अधुरो हुन्छ। तपाईँले अब नेपाली भलिबललाई अथवा नेपाली वुमन्स भलिबललाई आफ्नो भलिबललाई के टिप्स छोडेर जानुहुन्छ?
टिप्स त्यही हो, अब जसरी सबैजनाले माया गर्नुभएको छ मैले पनि त्यसरी नै भलिबललाई माया गरेको छु। सबैजनाले गर्नुभएको आश गरे जस्तो मैले पनि अलि मिहिनेत गरिरहेको छु। अझै मैले उता अस्ट्रेलियामा हुँदाखेरि चाहिँ एभ्री डे चाहिँ मैले प्र्याक्टिस गर्न पाएको थिइनँ र अझै गएपछि अझै सुधारेर अब नेक्स्ट टाइममा त अझै सुधारेर आउँछु। टिप्स त अब त्यही हो, सबैजनाले कन्टिन्यू गर्नु पऱ्यो होइन, सबैजनाले माया गरिदिनु भएको छ, त्यही अनुसार हामीले हार्डवर्क गर्नु पऱ्यो, त्यही हो।
अस्ट्रेलिया फर्किँदै हुनुहुन्छ, अब फेरि नेपाली भलिबलमा जोड्ने सम्भावना अथवा प्रतिभालाई देख्न पाउने सम्भावना कति?
मैले सधैँ भन्दै आइरहेको हो, अब म चाहिँ चट्टै छोडेर गएको होइन नि त अस्ट्रेलिया, पढाइको लागि गइरहेको। जति पनि ब्रेक्सहरू हुन्छ त्यो बेलामा गेम्सहरू मिलेको बेलामा चाहिँ म मिलाएर आइरहेको हुन्छ टाइम टाइममा।